नेपालदीप संवादको यो कार्यक्रम र कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म हुँ कृष्ण पौडेल। नेपालदीप संवादको पहिलो प्रस्तुतिको रूपमा हामीले छनौट गरेका छौँ नेपाली कांग्रेस पार्टीका केन्द्रीय सदस्य एवं सर्वाधिक लोकप्रिय युवा नेता गगन कुमार थापाज्यूलाई। गगनजी, तपाईँलाई नेपालदीप संवादमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
नेपाली राजनीतिको समसामयिकतामा कुरा गर्न र नेपाली कांग्रेस पार्टी र वर्तमान राजनीतिक अन्यलका बारेमा आफ्नो विचार र विश्लेषणसहित हामीले आदरणीय सांसद एवं नेता गगन थापाजीलाई चाहिँ आमन्त्रण गरेका छौँ। सर्वप्रथम म भर्खरै संसद विघटन पुनर्स्थापना भयो र त्यसले चाहिँ संवैधानिक कोर्सलाई ट्र्याकमा ल्याउँछ भन्ने दावा गरिएको थियो। घटनाक्रमहरूले वास्तवमा अरू अनिश्चय बढाएको देखियो। यो स्थिति किन यस्तो भयो भन्ने लाग्छ यहाँलाई?
संसद विघटन भएर विघटन यदि मानौँ न सदर भएको भए त्यसले ल्याउने अनिश्चय भनेको चाहिँ त्यो संवैधानिक अनिश्चितता हुन्थ्यो।
हजुर।
संविधानै रहने कि नरहने त्यो बाटोतिर हामीले लिएर जान्थ्यो। यो अहिलेको अनिश्चितता भनेको एक्टर्सहरूले निर्णय नगर्दा वा निर्णय गर्न नसक्दा वा कुनै समझदारी निर्माण हुन नसक्दाखेरिको भएको राजनैतिक अनिश्चितता हो।
हजुर।
हाम्रो संविधानको फ्रेमवर्कभित्र काम गर्दै गर्दाखेरि राजनीतिक अनिश्चितताहरू आउन सक्छन् भन्ने कुरा त हामीले मानेकै छौँ, होइन?
हजुर।
र यसरी पनि हेर्नु पर्यो नि, यो नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षको निम्ति बहुमत प्राप्त गर्यो। त्यो बहुमत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टीले अहिले 5 वर्ष आनन्दले चलाएको भए, आफूले पाएको जिम्मेवारी कर्तव्य पुरा गरेको भए यो अनिश्चितता के पनि आउँदैन थियो, होइन?
आउँदैन थियो।
यो अन्यलता के पनि आउँदैन थियो। अब अहिले नेपाल कम्युनिस्ट पार्टीले आफूले पाएको बहुमतलाई पनि त्यसलाई थेग्न नसक्ने। नेपाल कम्युनिस्ट पार्टी अहिले हामी के भन्छौँ भने अदालतले निर्णय गरिदियो, एमाले र माओवादी भयो। अदालतले गरेको निर्णयमा त मिल्ने भए मिलेर जाऊ पनि त भनेको छ नि। त्यो गर्नुहुन्थ्यो गर्नु हुँदैन थियो छुट्टै बहसको विषय होला।
हजुर।
तर एमाले र माओवादी मिलेर एउटै पार्टी बनाएर जान्छु भनेर भन्दा त उहाँले कसैले रोकेको छैन। सो राजनीतिक दल पनि आफैले बनाएको एक बनाएको दललाई आफै त्यसलाई दुईवटा अलग अलग दल बनाउने, त्यो कारणले गर्दाखेरि संसदभित्र बहुमत कसैको नपुग्ने, अनि त्यसले गर्दाखेरि एउटा खालको अन्यल सिर्जना हुने, अनि त्यो अन्यल सिर्जना भएको कुरालाई केसँग लगेर दाँच्न खोज्ने भने ल योभन्दा त बरु मैले घोषणा गरेको निर्वाचन ठिक थियो, बरु त्यसले चाहिँ हामीलाई एउटा ट्र्याकमातिर लिएर जान्थ्यो भनेर भन्ने कुरा चाहिँ त्यो चाहिँ कस्तो भयो भने आफैले सिर्जना गरेको सङ्कट आफैले सिर्जना गरेको, कसैले अरूले गरिदिएको होइन, होइन?
हजुर।
अनि त्यो सङ्कट सिर्जना भएको सङ्कटबाट हल निस्कन्छ कि भनेर हामीले गरेको प्रयासहरूलाई सङ्कट सिर्जना गर्ने मान्छेले नै के भन्छ भने त्यो प्रयासले परिणाम नदिँदै गर्दाखेरि बरु मै ठिक थिएँ भन्ने कुराको दाबी गरे जस्तै भयो कि यो। त्यसैले मलाई के लाग्छ भने अहिले जे कुराहरू भइरहेको छ यो कसैको कारणले होइन। नेपाल कम्युनिस्ट पार्टी जसले यो संसदको 5 वर्षको अवधि सरकार चलाउने जिम्मा पायो, उसले चलाउन नसक्दाखेरि उत्पन्न भएको अन्यलता हो। यो धेरै लामो समयसम्म रहँदैन। यसलाई चिर्ने प्रयास हामीहरू गरिरहेका छौँ, यसलाई चिर्छौँ, यसलाई फेरि ट्र्याकमा लिएर अगाडि बढाउँछौँ।
संसदीय अभ्यासका स्वाभाविकताका बावजुद पनि यो पछिल्लो निर्णय जुन दल एकीकरणलाई बदर गर्ने खालको डिसिजन चाहिँ अदालतले दियो, यो अलिकति राजनैतिक प्रकृतिको भयो भन्ने बारेमा यहाँको के विचार छ?
मैले अदालतको निर्णय आउन साथै तत्कालै दिएको सार्वजनिक टिप्पणीमा के भनेको थिएँ भने यो प्रथम दृष्टिमा सट्टै हेर्दै गर्दाखेरि चाहिँ यो निवेदकले वा आवेदकले जे कुराहरू मागेको त्योभन्दा मागेको भन्दा बढी अदालतले त्यसका बारेमा बोलेको देखिन्छ भन्ने मलाई लागेको थियो।
हजुर।
मैले त्यही कुराहरू भनेँ र यो मेरो चाहिँ अनुमानमा थिएन। यो अदालतले के कुरा ठिक गर्यो भन्ने मलाई गर्छ जस्तो लागेको थिएन, तर गरेको कुरामा बडो खुसी लागेको कुरा चाहिँ एउटा निर्दोष मान्छे जसलाई हिजोको संवैधानिक एउटा निकाय निर्वाचन आयोगले पेलपाल पारेको थियो, होइन?
हजुर।
आज नेपाली कङ्ग्रेसको नाममा कोही कसैले आएर पार्टी खोल्न सक्दैन नि त। नेपाली कङ्ग्रेस नामसँग मिल्ने पार्टी नेकपा एमालेसँग पनि सक्दैन अहिले त। तर हिजो नेकपासँग मिल्दोजुल्दो नाम पनि राखेर पार्टी खोल्न दिएर जुन गरेको थियो त्यसलाई अदालतले त को निर्दोष को बलियो भनेर चिन्दैन, उसका निम्ति न्याय गर्नुपर्ने कुरा, आफ्नो कर्तव्य पुरा गर्ने त्यो कुरा ठिक हो त्यहाँसम्म। तर राजनीतिक दलकै सन्दर्भमा एमाले र माओवादी मिलेकै बारेमा बोल्ने कुरा चाहिँ यो आवश्यक थियो कि थिएन, माग गरियो कि थियो कि थिएन भन्ने विषय चाहिँ त्यो बहसको विषय बन्यो, बन्छ। तर अब यो बारेमा मलाई किन बोल्न आवश्यक छैन भन्ने जो यसको पक्ष हो, त्यो पक्ष भएको मान्छेले यसलाई स्वीकार गरेर एउटाले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी ओली आजदेखि तपाईँहरूको नेकपा रहेन भनेर भन्दै गर्दाखेरि यसो देखाउनलाई भए पनि यसो चिन्तित अनुहार बनाउनु पऱ्यो नि त, 2-4 दिन भए पनि यसो रोइदोई गर्नुपर्ने होइन, मलाई त अदालतले अन्याय गर्यो तर के गर्नु यस्तै भयो भनेर भन्नुपर्ने ठाउँमा त्यही दिनदेखि अर्को बढाइ गरेर दीपावली गरेर प्रधानमन्त्री ओलीलाई भ्याइ नभ्याइ छ होइन।
हजुर।
अब अर्को पक्ष जसले चाहिँ नेकपा गयो भनेर भनेको छ, अब उसले एकपटक न्यायिक पुनरावलोकन गर्ने कुराको सन्दर्भमा समेत पनि एकपटक सोचेको पनि छैन। हामी त आजदेखि एमाले, तै पनि एमाले, मै पनि एमाले भनिकन गीत गाएर ऊ फर्केर गइसक्यो, भ्याइ नभ्याइ छ को पहिला एमाले भन्ने भन्ने कुरामा। अब जो एमाले र माओवादी मिलेर नेकपा बनेको छ उसलाई त यसको भारी बोक्नु छैन भने हामीलाई अहिले चाहिँ यो किन नेकपा एमाले यस्तो गरिदियो भनेर रोइ कराई गर्नुपर्ने कुनै आवश्यकता छैन। अब यो
यसले राजनीतिक अनिश्चितताहरू त अरू बढाएर लग्यो नि।
यस्तो छ, यो राजनीतिक अनिश्चितता बढाएको कुराको जिम्मेवारी चाहिँ हामीले अब मलाई के लाग्छ भने हामीले अन्ततिर पन्छाएर हुँदैन, अन्त कतै देखाएर हुँदैन। यो अघिल्लो निर्वाचनमा के भएको भन्ने ठाउँबाट हेर्नुपर्छ। अघिल्लो निर्वाचनमा एमाले र माओवादी दुईटा पार्टीले, हामीहरू अहिले प्राविधिक हिसाबले दुईटा पार्टी छौँ, तर हामी एउटै पार्टी मान्नुहोस्, हामी केही समयपछि एउटा पार्टी बन्छौँ र एउटा पार्टी मिलेर हामी बनाएर त्यसलाई हामीले 5 वर्ष स्थिर सरकार चलाउँछौँ भनेर मत मागेर आएको हो नि त होइन।
हजुर।
त्यो मतलाई उहाँहरूले थेग्न सक्नु भएन, त्यो जनमतको मान राख्न सक्नु भएन, त्यो भारी उहाँहरूले बोक्न सक्नु भएन है, र पार्टी पनि एक बनाएर उहाँले राख्न सक्नु भएन।
भएन।
त्यो म्यान्डेटै उहाँहरूले पाएको सकियो। अब त्यसले सृजना भएको अन्यलता हो नि।
हजुर।
अहिले एकछिनलाई कल्पना यसो गरौँ न ल, अहिले अदालतले नेकपा एमाले र माओवादीको बारेमा यो अहिलेको फैसला गरेको थियो, तर नेकपा के पनि भएको थिएन। अदालतले ठिक निर्णय गरेको थियो, हुन्थ्यो कि ऋषि कटेलको पक्षमा चाहिँ उहाँले फैसला गरेको कुरा, तर एमाले र माओवादी एउटै पार्टी थियो, उहाँहरूको बिचको झगडा के पनि थिएन भने त उहाँले त 15 दिनभित्र निवेदन दिएर हाम्रो पार्टीको नाम नयाँ यो राखिदिनुहोस् भनेर नाम राखेर पार्टी त बनाउन सक्ने अवस्था थियो नि त। त्यसैले यो जे जस्तो कुराहरू भएको छ, यी अन्यलता छ एकदम हो, किन होइन, सरकार यो सरकार रहने कि नरहने, अर्को सरकार आयो भने के हुने, बन्ने कि नबन्ने, देश अब चुनावमा जाने कि के गर्ने, सबै कसले बनाउने सरकार, फेरि हर्स ट्रेडिङको कुरा छ, उसले यो पार्टीभित्र पनि यो यता मिल्नुपर्छ उता मिल्नुपर्छ, सबै कुरा आएको छ।
हजुर। हजुर।
तर यो कुनै पनि कुरा कहाँबाट आएको होइन भने यो कुनै पनि कुरा बाहिर कसैले सृजना गरेको होइन, यो सबै यसको सृजना भएको नेपाल कम्युनिस्ट पार्टीको असफलताबाट आएको यो।
होइन।
त्यसैले यसको भारी उसैले बोक्नुपर्छ।
कम्युनिस्ट पार्टीको एकता बदर गरिसकेपछि अब पार्टीगत निर्वाचन एकीकृत पार्टीको ब्यानर मुनि निर्वाचित भएका सांसदहरूको परिचयको हैसियतको बारेमा कुनै निदान अदालतले दिनुपर्थ्यो?
पर्छ, अब अहिले पनि पर्छ, किन हाम्रो त प्रश्न रहन्छ, हामी त चिन्दैनौँ, हामी त सांसदको रूपमा पोखराबाट निर्वाचित हुनुभएको सांसद वा त्यसपछि निर्वाचित हुनुभएको जति पनि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको नाममा, उहाँहरूलाई त हामी चिन्दैनौँ अस्तिको निर्णय पछाडि त।
हजुर। हजुर।
र बाहिर बेला बेलामा के सुनिन्छ भने उहाँहरूले छान्न पाउनुपर्छ, मतदाताले छान्न पाउनु पऱ्यो नि।
एक्ज्याक्टली।
मतदाताले अस्ति नेपाल कम्युनिस्ट पार्टी भनेर छान्नु भएको हो नि त। उहाँ अस्ति एमाले र माओवादीको रूपमा जो निर्वाचित हुनुभएको थियो उहाँहरूले आफ्नो पार्टीमा जानुभयो, फाइन, ओके, फेयर एनफ, ल मान्यौँ हामीले। तर अस्ति नेकपा भनेर निर्वाचित भएको व्यक्तिले, जे प्रतिनिधिले अब म चाहिँ एमाले, म चाहिँ माओवादी भनेर के को आधारमा छान्न पाउनुहुन्छ? उहाँहरूको त दलै छैन अहिले। मेरो अदालतको अस्तिको निर्णय पछाडि त उहाँहरूको त्यो पदमा उहाँहरू हुनुहुन्न, अहिले रहन पाउनुहुन्न।
हजुर।
यो त अहिले किन नउठिरहेको भने यो अहिले मुख्य राजनीतिक विषय चाहिँ नटुङ्गिएको र नउठेको यो विषय त उठ्छ, सभामुखकै बारेमा पनि उठ्छ, किनकि सभामुख निर्वाचित हुँदै गर्दाखेरि माओवादीको हो होइन।
हजुर।
तर जुन दिन किन सभामुखको बारेमा हाम्रो संविधानले के भन्छ, सभामुख एउटा पार्टीको, उपसभामुख अर्को पार्टीको भन्छ। अब उपसभामुख नेपाल कम्युनिस्ट पार्टी एमाले पाउने कि नपाउने त?
त्यही त।
अब निर्वाचन हुँदै गर्दा त उहाँको त बहुमत छ होइन, उहाँ त बहुमत पुऱ्याउनु होला, त्यो बहुमत पुऱ्याएर उहाँले एमाले बन्ने कुरा होला, माओवादीको सभामुख एमालेको हामी त मान्दैनौँ। हामी किन मान्दैनौँ भने उहाँ त नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित हुनुभएकोले अर्को पार्टीको हामीले खोजिरहेको हो। यसको निदान के हो? यो विषय त उठ्छ, हामीले उठाउँछ, अरूले नउठाए पनि होइन।
उठाउनु पर्यो।
अहिले नउठेको कारण भनेको चाहिँ अहिले मुख्य विषय नटुङ्गेकोले हो। यी सबै विषयहरू उठ्छ। अब यो विषयको बारेमा त अदालतले, किन यो अदालतले यति कुरा बोलिसकेपछि यसको बारेमा पनि बोल्नुपर्छ, बाटो त देखाउनु पर्यो। किनकि एमाले र माओवादी दुईवटा पार्टी हुन सक्दछ, नहुन पनि सक्दछ, एक भएर आउन पनि सक्दछ, तिमीहरू हुन पनि सक्दछौ भनेर मानिसकेपछि त नेकपा एमाले र माओवादी मिलेर नेकपा भइसके पछाडि त्यसबाट सृजना भएका आएका जुन चाहिँ परिणामहरू छन् ती परिणामहरूलाई अब देशको राजनीतिले संविधानले कसरी चिन्ने भन्ने बारेमा त उसले हामीलाई बताउनै पर्छ, बाटो देखाउनै पर्छ।
अबको राजनैतिक निकास के हुन्छ? सरकार गठनको नयाँ प्रक्रिया अगाडि बढिसकेको छ अथवा ओलीको बहिर्गमन निश्चित छ अथवा यो अन्यल कायमै छ? तपाईँ सांसद पनि भएको हुनाले।
यसो हेर्नुहोस्, यो नेपाल कम्युनिस्ट पार्टी एउटै हुँदै गर्दाखेरि जब संसद पुनर्स्थापना भयो त्यो बेलामा अब के गर्ने भन्ने विषय उठ्यो। उठ्दै गर्दा हामीले के भन्यौँ भने अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई त बदल्नै पर्छ, उहाँलाई नैतिक हिसाबले पनि उहाँले प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गर्न सक्नुहुन्न, राजनीतिक हिसाबले पनि सक्नुहुन्न। तर उहाँलाई बदल्ने र नबदल्ने हाम्रो हातमा छैन, किनकि नेकपा एउटै पार्टी छ र उहाँहरूको पार्टी त फुटेको थिएन।
हजुर।
त्यसैले त्यो बेलामा हामीले के भन्यौँ भने नेपाली कङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नुपर्छ, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनका निम्ति सक्ने सबै अग्रसरता हामीले लिनुपर्छ, तर हामीले सरकार बनाउँछु भनेर हामी जानुहुन्न, किनकि एक त सरकार बनाउने म्यान्डेट हामीलाई छैन, म्यान्डेट नेकपाले पाएको हो। दोस्रो कुरा भनेको चाहिँ हामीले बनाउँछु भनेर पनि हामीसँग सङ्ख्या छैन, हामीले यो भन्यौँ र निकास कतैबाट निस्कोस् भन्ने हामीले चाह्यौँ। अब अहिले अदालतको पछिल्लो निर्णय र एमाले र माओवादी बनेर उहाँहरूले पनि स्वीकार गरिसकेपछि त अब के भयो त? अब एक पहिलो कुरा संसदमा 5 वर्षको लागि सरकार चलाउने म्यान्डेट पाएको नेकपा भन्ने पार्टी नै छैन।
छैन।
पार्टी नै छैन, म्यान्डेट कहाँबाट हुनु? यो संसदमा अब बाँकी रहेको 2 वर्ष अवधिमा सरकार चलाउन पाएको कसले थियो? नेपाल कम्युनिस्ट पार्टीले थियो। नेपाल कम्युनिस्ट पार्टी नै नभएपछि म्यान्डेट छैन एउटा। त्यसपछि कुरा आयो, त्यसपछि ठुलो दलको कुरा आयो होइन। अब नेपाल कम्युनिस्ट पार्टी एमाले ठुलो दल, त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेसँग पनि पूर्ण बहुमत छैन। त्यसमाथि पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको सांसदहरूको बारेमा त मेरो मत त के हो भने त्यो त एक प्रकारले ठगी भयो के। हाम्रो निर्वाचन क्षेत्रमा हिजो एमाले मत माग्न आउँदै गर्दाखेरि माओवादीलाई मत हाल्ने मतदाताले पनि एमालेलाई मत हालेको छ।
हालेको छ।
त्यो बेलामा उहाँले के भनेर मत माग्नु भएको छैन भने हामी अलायन्समा हो, माओवादी अलग पार्टी हामी अलग पार्टी भनेको छैन। टेक्निकल्ली म भएँ, म चाहिँ के भन्छ तपाईँको सूर्य चिन्ह लिएर आएँ होइन, म एमालेको भएकोले, तर हामीहरूको चाहिँ भोलि गएर नेकपा हुने हो भनेर मत मागेको छ है। त्यस कारणले गर्दा आज नेकपा एमालेसँग जुन 121 सिट छ भनेर भनेको छ, त्यो निर्वाचनमा यसरी त्यो को आधार मान्ने हो र अहिले उहाँको अवस्था मान्ने हो भने यो त छलछाम भयो, ठकठाक भयो। त्यस कारणले गर्दा पनि त्यसको वैधतामाथि हाम्रो प्रश्न छ होइन। अब अर्को कुरा भनेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब अर्को 2 वर्ष सरकार चलाउन दिने भनेर भनेको चाहिँ बाँकी रहेका संस्थाहरू पनि उहाँलाई कब्जा गर्न दिने हो। त्यसपछि नेपालको डेमोक्रेसी पनि फेक डेमोक्रेसी हुन्छ, नेपालको इलेक्सन पनि फेक इलेक्सन हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको उहाँको काम गर्ने तरिका, उहाँको शैली, उहाँको नियत होइन, उहाँ सबै कुराहरू हेऱ्यो, उहाँले आफ्नै पार्टीको साथीहरूसँग गरेको व्यवहार हामीले हेऱ्यौँ भने प्रधानमन्त्रीले सबै सत्ता कब्जा गर्ने हेर्नुहोस् भनेको प्रधानमन्त्रीले दबाबमा, प्रभावमा डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, संवैधानिक निकायहरू यी सबैलाई आफ्नो सकिन्छ आफ्नो अनुकूल बनाउने हो, नसकिन्छ त्यसलाई कमजोर बनाउने हो, पङ्गु बनाउने हो र निर्वाचनमा पुग्ने बेलासम्म यस्तो अवस्था बनाउने हो कि मैले त पटक पटक भन्ने गरेको चाहिँ यो कम्बोडियाको जस्तो इलेक्सन छैन भन्दा इलेक्सन छ होइन, त्यो खालको इलेक्सनमा पुर्याउने खालको उहाँको नियत भएको हुनाले गर्दाखेरि जुन तपाईँले सोध्नुभयो निकास के हुन्छ भन्ने सन्दर्भमा अहिलेको निकास यतिखेर दिने भनेको नेपाली कङ्ग्रेसले आफ्नो लिडरसिपमा नेकपा एमाले भन्दा बाहेकको राजनीतिक दल माओवादी केन्द्र जसपालाई मिलाएर सरकार बनाउने र त्यो सरकारले जति सकिन्छ त्यति छिटो संवैधानिक हिसाबले पनि मिल्नु पर्यो, राजनीतिक समझदारी पनि निर्माण गर्नु पर्यो, हामीले देशलाई चुनावमा लिएर जाने, चुनावले फ्रेस म्यान्डेट लिने कोसिस गर्ने, त्यो बाटोमा हामी लाग्नुपर्छ
साम इलेक्सन। फ्रेस म्यान्डेट नै निकासको चाहिँ एउटा वे आउट हुनसक्छ।
हो।
तर त्यसका लागि तपाईँहरूको गृह कार्य अब आन्दोलित विघटनका विरुद्ध आन्दोलित पार्टीहरूको वैकल्पिक सरकारको गृह कार्य कहाँनिर पुगेको छ त त्यसो भए?
हाम्रो छलफल अहिले माओवादी केन्द्र जसपा दुइटैसँग भइरहेको छ होइन।
हजुर
अब जनता समाजवादी पार्टीसँग छलफलहरू चल्दै गर्दा सकारात्मक छलफल नै भइरहेको छ। बेला बेलामा जनता समाजवादी पार्टीको नेताहरूको के कुरा सुनिन्छ भने हाम्रो लागि काङ्ग्रेस र नेकपा एउटै हो, एमाले एउटै हो, हामीहरू दुई जोसँग पनि खुला छौँ भन्ने कुरा सुनिन्छ।
हजुर।
अब मलाई उदेक चाहिँ लाग्छ होइन, किनभने यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले जसले भर्खर संसद विघटन गर्यो त्यसको नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउन वा निरन्तरता दिने कुरामा जनता समाजवादी पार्टीले कसरी सोच्न सक्ला, त्यो निर्णय गरेर कसरी उसले आफ्नो मतदाताको सामना गर्न सक्ला, यी सबै प्रश्नहरू त्यहाँ छँदैछन्। बेला बेलामा बाहिर सुनिएको कुरा हो, हामीसँग पार्टीसँग भएको औपचारिक छलफलमा उहाँहरूले सकारात्मक कुरा नै गर्नुभएको छ। यो मलाई के लाग्छ भने अबको केही दिनभित्रमा, सायद एक डेढ हप्ता लाग्ला, एक डेढ हप्ताको समयभित्रमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँलाई विदा गरेर नयाँ सरकार बनाएर त्यसले यो जिम्मेवारी चुनावमा लिएर जाने जिम्मेवारी पुरा गर्ने अवस्था बन्छ भन्ने लाग्छ।
बिदा गर्न त्यति सजिलो छ उहाँलाई? उहाँ निकै सत्तामा चाहिँ टाँसिनै खोजेको जस्तो देखिन्छ। राष्ट्रपतिसँगको उहाँको सहकार्य पनि एकातिर राम्रो गइराखेको बुझिन्छ, अर्कोतिर कतै काङ्ग्रेसकै सभापति, तपाईँका आफ्नै सभापतिज्यू पनि प्रधानमन्त्रीसँग चुनावी रणनीतिमा चाहिँ साथमा हुनुहुन्छ भन्ने राजनीतिक वृत्तमा सुन्न पाइन्छ।
कसको मनमा के छ भन्ने कुरा मलाई थाहा पनि छैन, होइन, त्यसको हिसाब किताब गरेर साध्य पनि छैन।
हजुर
तर यति कुरा के हो भने नेपाली कङ्ग्रेसको पार्टीले पहिला पनि निर्णय गरिसक्यो र नेपाली कङ्ग्रेस पार्टीले पार्टीको संसदीय दलबाट, पार्टीको केन्द्रीय समितिबाट, कहीँ कतैबाट पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग यो चरणमा भनेको यो संसदको बाँकी रहेको अवधिमा अहिले सरकार बनाउने, चुनाव गराउने, यसमा सहकार्य गर्ने, उहाँसँग सँगै मिलेर सरकार बनाउने, सँगै सहकार्य गर्ने, सम्हालेर लिएर जाने भन्ने कुराको बारेमा कसैले पनि निर्णय गराउन सक्दैन।
हजुर
कसैले प्रस्ताव मात्र राखेर हेरोस् न।
काङ्ग्रेस पार्टीभित्र त्यो सम्भावना छैन।
र काङ्ग्रेस पार्टीभित्र ल ल ल अब कसैलाई कसैलाई मनमा छ भने हेर्नु सुनाउँ त हामी।
हजुर।
ल काङ्ग्रेस पार्टीभित्रको हाम्रो अरू विषयमा हाम्रो फरक फरक रायहरू छन्। हामी सरकारमा जानुहुन्छ, सरकारमा जानुहुन्न, सरकारको लिड गर्नुपर्छ, सरकारको लिड गर्नुहुन्न, आफ्नो दृष्टिकोण होला। मैले कुनै बेला केही महिना अगाडि, केही दिन हप्ता अगाडिसम्म म सरकारभन्दा बाहिर बस्नुपर्छ भनेर राय राख्थेँ, अहिले म सरकारको लिड गर्नुपर्छ राय राख्छु। तर दुइटै राय राख्दै गर्दाखेरिको खास किन दुइटै राय केबाट प्रेरित हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भन्ने कुराहरू प्रेरित हो। बटम लाइन अहिले के हो, केपी शर्मा ओलीलाई बिदा गर्नुपर्छ भन्ने हो, होइन?
म हजुरलाई त्यही प्रश्न सोध्न खोज्दै थिएँ। केही समय अगाडिसम्म हजुरहरूले जुन किसिमको चाहिँ एउटा राजनैतिक धारणा अगाडि ल्याउनु भएको थियो, काङ्ग्रेस कुनै पनि हालतमा सत्तामा जानु हुँदैन भन्ने थियो। गत केही दिनहरूदेखि चाहिँ यो युटर्न भएको देखिन्छ यो मतमा। त्यसको चाहिँ उद्देश्य चाहिँ ओलीलाई सत्तामा राख्नुहुन्न।
दुईवटा हो, एउटा स्थिति फेरेको कुरा अहिले मैले थोरै अगाडि भनेको थिएँ।
हजुर
नेपाल कम्युनिस्ट पार्टी एउटै छ, 64% उहाँहरूसँग पार्लियामेन्टभित्र मत छ।
हजुर
अनि त्यो बेलामा नेपाली कङ्ग्रेसले त्यतिखेर चाहिँ म सरकार बनाउँछु भनेर जानु त्यो राजनीतिक हिसाबले पनि मिलेन, रणनीतिक हिसाबले पनि मिलेन। न त्यसले केपी ओलीलाई बिदा, हामीले त्यतिखेर खोज्ने भनेको त प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीभित्रैबाट केपी ओलीलाई संसदीय दलको नेताबाट हटाए हुन्थ्यो हामीले चाहने भनेको।
हजुर
प्रधानमन्त्री बदलियोस्, प्रधानमन्त्री ठाउँमा माधव नेपाल आउने कि प्रचण्ड आउने कि को आउने उहाँहरूको कुरा हो, हाम्रो कुरा त त्यति मात्र रहने भयो, किन हामीसँग सङ्ख्या छैन, 64% उहाँसँग छ। र हामीले त्यो बेलामा पाएको म्यान्डेट, प्रतिपक्षमा बस्ने पाएको म्यान्डेट थपक्क प्रतिपक्षमा बस्नुपर्छ भन्ने हो। अदालत हामीले के याद गर्नुपर्छ भने हामी यो कुरा कहिलेदेखि भन्न थाल्यो, अदालतको अस्तिको निर्णयपछि। किन अदालतको अस्तिको निर्णयपछि नेकपा भन्ने पार्टी नै रहेन, अब त त्यो 64% भन्ने बहुमतै छैन, म्यान्डेट।
रहेन, छैन।
अब त राजनीतिक हिसाबले पनि रणनीतिक हिसाबले पनि हामीहरू के कुरामा रहने कुरा भयो भने अब नेपाली कङ्ग्रेसले लिड गरेर प्रधानमन्त्रीलाई बिदा गर्नुपर्छ। किनकि कङ्ग्रेसले लिड गरेन भने त प्रधानमन्त्री बिदै नहुने हुनुभयो। अस्ति जतिखेर कङ्ग्रेसले लिड गर्नुपर्छ, यदि हामीले नेकपा एउटै भएको बेलामा कङ्ग्रेसले लिड गर्नुपर्छ भनेको भए त्यो भन्नु भनेको केपीलाई माया गर्नु, त्यो भन्नु भनेको उहाँलाई बिदा नगर्नु। अहिले चाहिँ कङ्ग्रेसले अग्रसरता लिनुहुन्न भनेर कसैले भन्छ भने फेरि अहिले पनि त्यो भन्नु भनेको केपीलाई माया गर्नु हो। किन एकातिर बसेर अर्कोतिर माया, मन यता माया उता भएछ, के अरे बस्ने यता माया प्रेम उतातिर भयो जस्तो भयो कि घरभन्दा बाहिर माया प्रेम गरे जस्तो भयो, होइन?
हो यो
त्यस कारणले गर्दाखेरि यो किन मैले भनेको भने यो बेलामा त उहाँलाई बहिर्गमन गर्ने कसरी हुन्छ त?
हजुर
पार्टीको हाम्रो संविधानको व्यवस्था हेरौँ, वैकल्पिक सरकार हामीले दिनु पर्यो, वैकल्पिक सरकार हामीले नदिकन दिँदै नम्बर्सले पुग्दैन, कसैको नम्बर्सले पनि हामी नभइकन, होइन, हाम्रो नम्बर्स बिना पुग्दैन। भनेपछि त हामीले अहिले लिड गर्नलाई लागेन। अहिले म बेला बेलामा सुन्छु, अब हामी हेर्नुपर्छ, हामी बिस्तार बिस्तार गर्नुपर्छ, त्यो हेर्नुपर्छ बिस्तार गर्नुपर्छ जति भन्छौँ त्यति जति भन्नु हो त्यो भन्नु भनेको कुनै न कुनै तरिकाबाट प्रधानमन्त्रीलाई माया गर्नु हो थियो, उहाँलाई मद्दत पुऱ्याउनुहुन्छ थियो।
हजुर। जस्तै अहिलेको मन्त्रीमण्डलमा अदालतको पछिल्लो निर्णयपछि माओवादी र नेकपा एमालेका दुवै पार्टीका चाहिँ सांसदहरू मन्त्रीको रूपमा सहभागी छन्। यता माओवादीले समर्थन फिर्ता लिएको भन्ने पनि बताइरहेको छैन र मन्त्रीहरूलाई चाहिँ फिर्ता आउन भनेको छ। यो चालबाजी के खालको हो, यो बुझिएको छैन नि।
उहाँले केही अब आफ्नो रणनीतिक सोचका साथ यो कुराहरू गर्नुभएको होला। माओवादी केन्द्रले हामीले सट्ट बाहिरबाट हेर्दै गर्दा उहाँले समर्थन फिर्ता लिनुपर्ने हो, होइन, समर्थन छैन भनेर भन्नुपर्ने हो।
हजुर,
सायद केही कुराहरू कुनै कुराहरू सोचेर गर्नुभएको होला,
त्यो क्यालकुलेटिभ मुभ हुनसक्छ कुनै खालको।
क्यालकुलेट मुभ हुनसक्छ केही कुराहरू।
हजुर, अब देश चाहिँ निर्वाचनतर्फ डोरिएको बताइरहनु भएको छ हजुरले पनि, हामीलाई पनि त्यस्तै लाग्छ, जनताले पनि त्यस्तै त्यस्तै बुझ्न खोजे जस्तो छ। तर यता निर्वाचनमा जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेससँग के त्यस्ता मुद्दाहरू छन् अब जसले चाहिँ काङ्ग्रेसलाई चाहिँ अब्बल पार्टीको रूपमा साबित गर्न सहयोग पुर्याउँछ?
तिन चारवटा कुराहरू हो।
हजुर
पहिलो कुरा, योभन्दा अघिल्लो पटकको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीलाई मत दिँदै गर्दाखेरि त्यो प्रत्येक मतदाताले, प्रत्येक नभनौँ, त्यो धेरै जसो मतदाताले के कुरा सोचेको हो भने एउटा मल्टिपार्टी डेमोक्रेसीभित्र हामीलाई एउटा 5 वर्ष कम्तीमा पनि 5 वर्षको सोच्न सक्ने, 5 वर्षको योजना बनाउन सक्ने, 5 वर्षको जिम्मा लिएर रिस्क लिन सक्ने यस्तो खालको एउटा राजनीतिक दलले बहुमत प्राप्त गरेको अवस्था होस् भन्ने भयो। प्राप्त पनि गर्यो, दलभित्रको झगडाले थेग्न सकेन। अब नेपाली कङ्ग्रेसले पिपुलको बिचमा जाँदै गर्दाखेरि के कमिट गर्नु र कमिट मात्र गरेर एस्योर पनि गराउन सक्नुपर्छ। फेरि मैले गर्छु मात्र भनेर कसरी भन्ने कुरा बताउन सक्नुपर्छ।
हजुर,
त्यो के हो भने मलाई 5 वर्षको लागि जिम्मा दिऊ, Nepali Congress as a party जिम्मा दिऊ, मैले तिमीले जुन बहुमत मलाई दिन्छौ 5 वर्ष यसलाई थेग्न सक्ने मेरो काँध छ, मसँग त्यो हैसियत छ। नेकपाले गरेन गरेन भनेर मात्र होइन, मैले मेरो पार्टीभित्रको त्यहाँभित्र आउने मत मतान्तरको द्वन्द्वको छाया तिमीले मलाई दिएको बहुमतमा पर्न दिन्न, यसलाई म अलग राख्छु। त्यो भनेको मैले दललाई ठिक ढङ्गले म्यानेज गर्छु, मैले यसलाई सम्हाल्न सक्छु। हामीले पनि त 48 सालमा सम्हाल्न सकेनौँ नि त, पाएको बहुमत सम्हाल्न नसकेको हिस्ट्री त हाम्रो पनि छ नि त।
छ।
हामीले कसरी सम्हाल्न सक्छौँ त अहिले? हामीलाई पनि जनताले बहुमत देला भने फेरि हामी पनि झगडा गरेर आफू झगडा गरेर चाहिँ त प्रधानमन्त्री फाल्ने त जाने भन्ने कुरामा लागेर हामी लाग्दैनौँ भन्ने कुरा कसरी गर्ने एउटा कुरा। दोस्रो कुरा, सुशील कोइरालाको लिडरसिपमा कन्स्टिट्युसन बनाएर शेरबहादुरको लिडरसिपमा इलेक्सनमा लगिसक्यो, जब केपी ओलीजीको लिडरसिपमा यो सरकार बन्यो, आइसकेपछि हामीले के भन्यौँ भने अब हामी संविधानको कार्यान्वयनको फेजमा, संविधान कार्यान्वयन भनेको संविधान त डे टु डे सधैँ कार्यान्वयन भइराख्ने कुरा पनि भयो, एउटा लिभिङ प्रोसेस हो। त्यो भनेको संविधानले पिपुलसँग के कुरामा कमिटमेन्ट गरेको छ, के अनुबन्धहरू छ होइन, पिपुलका चाहिँ फन्डामेन्टल राइट्ससँगहरू जोडिएको कुरा, उसका सोसियल इकोनोमिक राइटहरू सबै कुराहरू।
हजुर,
अबको गभर्मेन्टको काम भनेको चाहिँ कन्स्टिट्युसनले कमिट गरेको, पिपुलसँग कमिट जुन गरेको छ त्यो कुरा उसलाई डेलिभर गर्नु हो होइन। सो नेपाली कङ्ग्रेसले चाहिँ पिपुलसँग ले गरेको, संविधानले गरेको कमिटमेन्टहरूलाई म चाहिँ यसलाई चलखेल गर्ने काम होइन क्या। जसरी अहिलेको प्रधानमन्त्रीजीको लिडरसिपमा भएको गभर्मेन्टले कहिले कन्स्टिट्युसनको एउटा कुरालाई भत्काउन खोजेको छ, कहिले अर्को कुरालाई भत्काउन खोजेको छ, डेमोक्रेसीको फन्डामेन्टल कुरामा हानेको छ, म त्यतातिर चल्दिनँ। हाम्रो फरक एक कुरामा म चाहिँ भने जुन कुरा बोलेको छ त्यो बोलेको कुरालाई म बरु एक्सप्यान्ड गर्छु, बढाउँछु, सङ्कुचित गर्दिनँ भन्ने कुरा दोस्रो हो। र तेस्रो मेरो अन्तिम कुरा, यो सरकार चलाउने भनेको चाहिँ आफैमा एउटा कसरी हो भने एउटा ठुलो प्रधानमन्त्री भनेको एउटा ठुलो कम्पनीको सिइओ जस्तो पनि हो कि यो एउटा निश्चित टाइम छ।
हजुर,
तपाईँ हामी कहिलेकाहीँ यसो बोलीचाली भएर एउटा ब्याङ्क छ, एउटा ब्याङ्कको सिइओलाई के भनेको हुन्छ भने तिम्रो 5 वर्षको टर्म छ, तिमीले 2 पटकभन्दा बढी हुन पाउँदैनौ, तिमीसँग यति सेयर होल्डर्स छ, तिमीसँग आज भएको पुँजी यति हो, ब्याङ्कको रिस्कहरू यो यो छ, ब्याङ्कको च्यालेन्जेसहरू यो यो छ, तिमीले 5 वर्षमा यो पर्फर्म गर्नुपर्छ, तिम्रो पर्फर्मेन्स एकदम मेजरेबल छ, तिम्रो त्यो प्रत्येक पर्फर्मेन्स मेजर गरिन्छ हामी, मेजरेबल छ होइन, टार्गेट मिट गर्नुपर्छ र तिमीले 5 वर्ष राम्रो गर्यौ भने तिमीलाई 5 वर्ष थपिदिन्छौँ हामी, यति हो नि त।
टार्गेट मिट गर्नु पर्यो।
अब त्यो ब्याङ्क चलाउन आउने मान्छेले के भन्दैन भनेदेखि भने उसले चाहिँ नेपालमा अब म 50 वर्षपछि नेपालको ब्याङ्किङ सेक्टरलाई यहाँ पुऱ्याउँछु, म चाहिँ 100 वर्षमा यहाँ पुऱ्याउँछु, यहाँ त्यो चाहिँ गफ हुन्छ होइन।
हजुर,
त्यो उसले हेर्नुपर्छ, नेपालमा ब्याङ्किङको हिस्ट्री कहाँबाट आयो हेर्नुपर्छ, संसार कहाँ पुग्यो हेर्नुपर्छ। तर ब्याङ्कको सिइओलाई के थाहा हुनुपर्छ भने मेरो गिभन टास्क यो हो, 5 वर्षमा मैले यहाँ पुऱ्याउँछु भन्ने थाहा हुनुपर्छ। नेपालको पोलिटिकल पार्टिजहरूले खास गरिकन सरकार चलाउन आउँदै गर्दाखेरि यो साइड जहिले पनि मिस भयो। अब नेपाली कङ्ग्रेसले 2078 सालको मानौँ मङ्सिरमा चुनाव भयो वा 79मा चुनाव भयो, वैशाखमा चुनाव भयो, त्यो चुनाव भएर आएर के भन्न सक्नुपर्छ भने अब यो हामीले सरकार चलाउन पाएको भनेको 5 वर्ष मात्रै हो। यो 5 वर्षभित्रमा हामी पोइन्ट एक्समा छौँ, हामीले पोइन्ट वाइमा पुऱ्याउँछौँ भनेदेखि भने त्यो पोइन्ट why भनेको के हो डिफाइन गर्नु पऱ्यो, कसरी पुऱ्याउँछौँ भन्नु पऱ्यो, हाम्रो डेलिभरीको मेकानिजम के होइन, हामी कसरी गभर्नेन्स दिन्छौँ, हामी कसरी गर्छौँ।
हजुर,
हामी बीपी कोइरालाको पालामा यसो यसो गरेको थियौँ भनेर पनि भएन, 50 वर्षको कुरा गरेर पनि भएन, 5 वर्षमा डेलिभर गर्ने कुरा के हो?
एक्ज्याक्टली।
मलाई लाग्छ चाहिँ तपाईँले अहिले भन्नु खालि मैले टुङ्गाइहाल्छु। मैले ल्याउन खोजेको कुरा चाहिँ हामीले यो बिचमा तयारी गर्ने भनेको कङ्ग्रेसको महाधिवेशन आउँदैछ, म पार्टीको लिडर्सहरूले त्यही कुरा भनिरहेको, महाधिवेशनमा हामी लिडरसिप लिएर आउँछौँ, हामी त्यसको इलेक्सनमा जान्छौँ। इलेक्सनको तयारी गर्ने भनेको चाहिँ पार्टीको सङ्गठन गरेको कामहरू गर्ने, आमसभाहरू गर्ने, पार्टीको जनमत निर्माण गर्ने मात्रै होइन। इलेक्सनको तयारी गर्ने भनेको कङ्ग्रेसले प्यारलली 5 वर्ष अब सरकार चलाउन पाउँदै गर्दा त्यो 5 वर्षभित्र के गर्ने भन्ने कुराको डे वानबाट 5औँ वर्षको अन्तिम दिन चुनावमा जाने दिनसम्मको हामीसँग प्रपर त्यसको प्लान हुनुपर्छ।
हामीले के गर्ने भन्ने कुराको हामीले निर्दिष्ट एउटा कार्यक्रम, लक्ष्य मात्र भएर हुँदैन, त्यो लक्ष्य भेट्ने हाम्रो कार्यक्रम के, कसरी गर्छौँ, सबै कुरा हामीसँग डिफाइन्ड भएको कुरा लिएर अनि पिपलमा जाँदै गर्दाखेरि मलाई मत देऊ, नेकपाले गरेको जस्तो गल्ती म गर्दिनँ, मलाई बहुमत दिएको कुरा म थेक्छु, यो संविधानमा गरेको कमिटमेन्ट म पुरा गर्छु र यो 5 वर्षमा म देशलाई यहाँबाट यहाँ पुऱ्याउँछु, पुऱ्याउन सके फर्केर आउँछु, पुऱ्याउन नसके फर्केर आउँदिनँ। यति भन्ने काङ्ग्रेस चुनावमा लान सकियो भने हामीलाई नागरिकले मत दिने आधार हुन्छ। अब यो नभनेर हामीले थोत्रो कुरा गर्न थाल्यौँ हामीले, होइन। थोत्रो कुरा कुन अर्थ भनेको भने हामीले एन्टी इन्कम्बेन्सीको कार्ड मात्र खेल्न थाल्यौँ।
हो।
ए के प्रधानमन्त्री ओलीले यो गर्नु भएन, उसले यो गर्नु भएन, कम्युनिस्ट भनेको यो त्यो, त्यसैले म चाहिँ यो भनेर भन्यो भने कसैले पत्याउनुवाला छैन।
मूलभूत रूपमा हेर्दाखेरि नेपाली राजनीतिमा अहिलेसम्म भएको प्याटर्न चाहिँ यही देखिन्छ कि सत्तारूढ पार्टीको एगेन्स्टमा केही कुराहरू सेल गर्यो, अर्को पार्टीले चाहिँ अलिकति मेजोरिटी अथवा मेजोरिटी नजिक पुग्यो, सत्ता सरकार गठन गर्यो। तर अहिले आएर हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको औचित्य र हैसियत चाहिँ इतिहास बोकेको पार्टी, लोकतन्त्रको पर्यायवाची, चुनावी लोकतन्त्रका बारेमा चाहिँ टसमस नहुने, यही नै परिपाटीलाई चाहिँ आफ्नो सिद्धान्त र आदर्श मान्ने मानिए पनि पिपल लेभलमा आफूलाई सेल गर्ने कुराहरू लैजाने सन्दर्भमा नेपाली काङ्ग्रेस निकै कमजोर देखिन्छ कम्युनिस्टहरूको तुलनामा। यो कति मान्नुहुन्छ यहाँले?
एकदमै एकदमै। यसमा दुईवटा कारण भयो। एउटा हाम्रो आफ्नो यो कस्तो कारण रह्यो भने खास नेपालमा आइडेन्टिटीको क्राइसिस त कम्युनिस्ट पार्टीहरूलाई हुनुपर्ने हो नि।
हुनुपर्ने हो।
तपाईँ कम्युनिस्ट पार्टी पनि हुनुभएको छ, त्यसपछि गएर मञ्चमा आएर गायत्री मन्त्र पढेर पनि हामीलाई नै सुनाउनुहुन्छ, तपाईँ एकैपटक दुईवटा हुनुहुन्छ। तपाईँ कम्युनिस्ट पनि हुनुभएको छ होइन, सँगसँगै तपाईँ चाहिँ सयौँ यो प्राइभेट इन्टरप्राइजेसको मालिक पनि आफै हुनुभएको छ। तपाईँ कम्युनिस्ट पनि हुनुभएको छ, सँगसँगै चाहिँ इलेक्टोरल डेमोक्रेसीको कमिटमेन्ट पनि तपाईँले नै गर्नु परेको छ। आइडेन्टिटी क्राइसिस त त्यो कम्युनिस्टलाई पर्नुपर्ने हो भने दुइटै कसरी हुने एकैपटक? ओहो मलाई गाह्रो भयो हुनुपर्ने नि। आइडेन्टिटी क्राइसिस चाहिँ जहिले पनि कसलाई परिरहेको देख्छु मलाई भने काङ्ग्रेसलाई परिरहेको देख्छु। नेपाली काङ्ग्रेस त आफै पनि तपाईँले आफैले भन्नुभयो हामी लिबरल डेमोक्रेसीमा विश्वास गर्ने राजनीतिक दल हो, हामी सोसाइटीभित्र चाहिँ कोएक्जिस्टेन्स हुनुपर्छ, त्यो मान्य दल हो। हामी समाजभित्र त्यो कोएक्जिस्टेन्सको लागि चाहिँ
प्लुरलिजमभित्र पनि कोएक्जिस्टेन्स छ।
हामी त्यहाँभित्र हामी प्रोग्रेसिभली अगाडि पनि बढ्दै जानुपर्छ, तर सँगसँगै त्यो कोएक्जिस्टेन्सको च्यालेन्ज भएको हुनाले गर्दा कतिपय कुराहरूको सन्दर्भमा चाहिँ कम्प्रोमाइजेस पनि गरेर जानुपर्छ भन्ने धारणा राख्ने दल हो होइन। हामी नेपालको सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भ हेऱ्यौँ भने पनि हामी सबैसँग समान खालको सम्बन्ध राख्नुपर्छ, तर हाम्रो आफ्नो राष्ट्रियतालाई केन्द्रमा राख्नुपर्छ भनेको मैले भन्दै गएँ, हाम्रो कुराहरू क्लियर छ नि त। यो क्ल्यारिटीले पिपलको बिचमा जान हामीलाई सजिलो हुनुपर्ने हो नि त।
हजुर, हुनुपर्ने हो।
तर कि हामीलाई हामी को हौँ भन्ने कुरा हामीले भन्दा पनि अर्कोले हाम्रो बारेमा बढी भनिदिएको छ कि। जस्तो एउटा साधारण कुरा भन्छु म, प्रधानमन्त्रीले 2 दिन अगाडि पनि फेरि के भन्नुभयो भने हाम्रो नेपाल कम्युनिस्ट पार्टी चाहिँ ले हामीले 100 रुपियाँको वृद्ध भत्ता बढाएर हामीले यसलाई कति पुऱ्यायौँ, अब हामी यसलाई 4000 पुऱ्याउँछौँ, 5000 पुऱ्याउने छ भनेर। म देशैभरिको इलेक्सनमा जाँदै गर्दाखेरि मैले के देख्छु भने नेपालमा इलेक्सनको बेलामा एउटा ठुलो मुद्दा चाहिँ ज्येष्ठ नागरिकले पाउने भत्ता हुन्छ है।
वृद्ध भत्ता
यो कस्तो विचित्रको देश होला जुन देशमा नेपालको कम्युनिस्ट पार्टीहरूले गाउँ गाउँमा खोलेको लघु उद्योगहरू 60% भन्दा बढी लघु उद्योगहरू बन्द गराइदिए।
ध्वस्त बनाए
उद्योग धन्दा चलाउने खालको अलिकति क्षमता भएको मान्छे जसले गाउँमै उद्योग धन्दा चलाउँथ्यो होला, रोजगारी सिर्जना गर्थ्यो हुन्थ्यो होला, त्यसलाई सामन्त साहु महाजन भनेर के मार्दै कि लखड्दिए, त्यसलाई सबै सहरलाई लखडिदिएर त्यो मान्छे गाउँमा बसेको भए उद्योगपति हुन्थ्यो, सहरमा आएर रियल इस्टेटको कारोबार गर्ने मान्छे भएको छ।
मालिक।
ऊ त आफै ऊ त अन्टरप्रेनर हो, उसले त गर्थ्यो, गाउँमा भए उसले जग्गा त गर्दैन, यहाँ आएर गर्थ्यो होला होइन, गर्यो। नेपालको कम्युनिस्ट पार्टी जसले नेपालभित्र उद्योग धन्दा खोल्ने कुराहरूको सन्दर्भमा चाहिँ लगातार उसले काम गरेन, काम नगरिकन उसले हामीहरूकोमा दिनमा 2000 मान्छे नेपालभन्दा बाहिर जान बाध्य बनाएको छ होइन, जानलाई, रोजगारी खोज्न जानलाई। अनि 7जना 8जना मान्छेको लास नेपाल आउँछ दिनको, यस्तो स्थिति छ। तर यो देशमा चाहिँ तिनले कमाएर पठाएको पैसाबाट धन्दा चलाएर मैले चाहिँ ज्येष्ठ नागरिकको भत्ता बढाउँछु भनेर भन्दाखेरि चाहिँ मत बढ्छ, भोट हाल्छ। अनि मैले त्यो तपाईँको पोइन्ट पाउँछु। अनि काङ्ग्रेसको त्यसैभरि कार्यक्रममा जाँदै गर्दा मैले के पाउँछु भने यो न्यारेटिभ जुन नेपालको कम्युनिस्ट पार्टीले बनाएको छ, एमाले बनाएको छ, यो प्रधानमन्त्रीले बनाउनु भएको छ, ज्येष्ठ नागरिकको भत्ता होला, यो अप्रोचै रङ छ। सरकारको ढुकुटीमा युवाहरूलाई विदेश पठाएर तिनले कमाएर पठाएको पैसाबाट नेपालभन्दा बाहिरबाट सिन्नु भनेको माड 5,000 होइन 20,000 पुऱ्याउँ, 25,000 पुऱ्याउँ, that is different thing. तर कसरी पुर्याउने, के गरेर पुर्याउने भनेर भन्ने कुरामा हामी कहिले पनि च्यालेन्ज गरेर जाँदो रहेछौँ कि हामी के भनेर जाँदो रहेछौँ भनेदेखि भने नेकपाले 4,000 पुऱ्याइन्छ भने हामी 8,000 पुऱ्याइन्छौँ भनेर जाँदो रहेछौँ हामी।
एक्ज्याक्टली, प्रतिक्रियावादी भइयो हाम्रो।
मैले हामी एउटा इक्जाम्पल दिएको, यस्तो सयौँ इक्जाम्पल छ जुन उदाहरणमा नेपाली कङ्ग्रेसले यो त आइडियोलोजिकल क्ल्यारिटीले तपाईँले यसमा प्लेयर बनाउने हो अनि तपाईँ बल्ल त्यो लिएर जाने हो।
हजुर।
यी सबै कुराहरूमा हामीहरू डिफेन्सिभ, रक्षात्मक होइन, हामी कतिपय कुरामा हामी प्रतिक्रियामा सीमित हाम्रो अवस्था भएको छ। अब यसलाई बदल्ने कसरी भन्दा यसलाई बदल्ने भनेको पहिला हाम्रो पछि महाधिवेशनबाट नेपाली कङ्ग्रेसले लिडरसिपमा पनि एउटा नयाँपन देखिनु पर्यो। त्यसपछि पार्टीले सर्टेन कुराको आत्मालोचना, आत्मसमीक्षा गर्नु पर्यो। हामीले थुप्रै कुराहरूको गल्ती कमजोरी गरेका छौँ, ढाकछोप नगरौँ। त्यसपछि फ्रेस स्टार्ट गर्छु भनेर पिपललाई कमिट गर्नु पऱ्यो। म फ्रेस स्टार्ट गर्छु, मेरो आइडियोलोजिकल क्ल्यारिटी यो संविधानप्रति मेरो प्रतिबद्धता छ, मेरो लिबरल भ्यालुजप्रति प्रतिबद्धता छ, मलाई 5 वर्षको टाइम दियो, म यहाँबाट यहाँ पुऱ्याउँछु, मेरो यो क्ल्यारिटी छ भनेर आफूले आफूलाई चिनाउनु पऱ्यो कि कम्युनिस्ट पार्टीको गाउँको एउटा ठाउँमा पनि काङ्ग्रेस भनेको के हो भन्ने बारेमा एउटा कम्युनिस्टले हाम्रो बारेमा भनिदिन्छ, यो भारतको एजेन्ट हो, यो अब हाम्रो बारेमा के के भनिदिनुहोस् भने 10वटा कुरा भनिदिन्छ।
एक्ज्याक्टली।
अनि हाम्रो होल सङ्गठनको तह र तब्का चाहिँ के गर्दो रहेछ भने उसले हामीलाई भनेको कुराको त्यसलाई क्ल्यारिफाई गर्दा गर्दा होइन हामी होइन होइन भन्दा भन्दै हाम्रो एनर्जी सकिन्छ।
प्रतिवाद प्रतिवाद।
उसले हाम्रो बारेमा भन्यो, हामीले हाम्रो बारेमा भन्यो, जसको आइडेन्टिटी क्राइसिस पर्नुपर्ने हो। भर्खर अस्ति बहुमत पायो, बहुमत दिशारा हेर्नु, फुर्ती हेर्नुहोस् त, अहिले लुक्नुपर्ने हो नि त। अहिले प्रधानमन्त्री ओली त त्यो टालो सालो मागेर मुख छोपेर कतै अँध्यारो कुनामा बस्नुपर्ने हो नि त, लाज मान्नुपर्ने हो नि त। संसद विघटन गरेको छ, निर्वाचन भयो चाहिँ हुन्छ हुन्छ भनेर गएको, संसद विघटन अदालतले असंवैधानिक भन्यो। असंवैधानिक काम गर्ने मान्छेले त वास्तवमा राजकाजको अपराध लाउनु पर्ने हो। यत्रो दिन देशको चाहिँ तपाईँको अदालतले पो त यो शून्य समय भन्थ्यो, देशको शून्य समय हुन्छ? हाम्रो इकोनोमी कहाँ पुग्यो, हाम्रो काम गर्नुपर्ने समय कहाँ गयो, अहिले कहाँ पुर्याइदिएको? लाज लाग्नुपर्ने होइन। मैले सकाएँ एक भाग, अहिले भाग्नुपर्ने लुक्नुपर्ने होइन। यस्तो लुक्नुपर्ने प्रधानमन्त्री आजको दिनमा सबभन्दा बढी प्रत्येक दिन छाती ठोकेको छ, हल्ला गरेको छ, धम्काएको छ, अहिले रमिता गरेको छ। अनि यो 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 खालको गर्ने जुन अवस्था आएको छ, यो अवस्था आउनुमा चाहिँ हाम्रो कमजोरी पनि हो कि हामी रक्षात्मक भएर हामी बोल्न नसकेर पनि हो यो।
समयको लागि हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।